3 करोड नेपालीका विश्वासिला पात्र, 3 करोड नेपालीका भरोसाका केन्द्र, नेपालका चर्चित पत्रकार सञ्चारकर्मी रवि लामिछाने निकिता पौडेलसँग आउँदो जेठ 3 गते विवाह गर्ने भएका छन्। केही समय अगाडि काठमाडौँको जिल्ला अदालतमा कानुनी विवाह गरेका उनीहरूले अहिले परम्परागत रूपमा विवाह गर्न लागेका हुन्। यो समाचार भने हामीले परिवर्तनखबर.कमबाट लिएका छौँ। यो जोडीले अहिले आफ्नो विवाहको कार्ड छपाएर आफ्ना परिवार, आफन्तजन, नातागोता लगायतका अन्य आफ्नो साथीहरूको लागि समेत कार्डहरू बाँडिसकेको जानकारी आइसकेको छ। यो जोडीले छपाएको कार्डका अनुसार जेठ 3 मा हुने विवाह नगरकोटको होटल म्यास्टिक माउन्टेनमा हुने कार्यक्रम रहेको उल्लेख गरिएको छ। नगरकोटको म्यास्टिक माउन्टेनमा हुने कार्यक्रममा रवि लामिछानेका आफन्तजनदेखि लिएर उनका साथीभाइ र उनका फ्यानहरूको ठुलो उल्लेखनीय उपस्थिति हुने आशा गरिएको छ। पत्रकार रवि लामिछाने जो न्युज 24 टेलिभिजनका सिधा कुरा जनतासँगका प्रस्तोता हुन्, त्यस्तै निकिता पौडेल चलचित्र विकास बोर्डकी पूर्व अध्यक्ष हुन्। निकिताले चलचित्र विकास बोर्डको अध्यक्षबाट केही समय अगाडि राजीनामा दिएकी थिइन्। त्यति मात्र नभएर पत्रकार रवि लामिछाने Guinness book of world रेकर्डमा विश्वको सबैभन्दा लामो टक सो सञ्चालन गरेर आफ्नो नाम लेखाउन सफल एक नेपाली पत्रकार हुन्। रवि लामिछाने आज सम्पूर्ण नेपाली जनताको ढुकढुकीमा रहेका छन्। रवि लामिछाने आज सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको मुटुमा रहेका छन्। त्यति मात्र नभएर रविले सम्पूर्ण गरिब, दुखी, अशक्त, अपाङ्ग र हेलामा परेका जनताहरूको र ससाना समस्याहरूको समाधानका निम्ति दिनरात खटिरहने उनको त्यो प्रयासले गर्दा आज उनी सफलताको शिखर चुमिरहेका छन्। आज उनको चर्चा देशमा मात्र नभएर विदेशमा पनि रहने गरेको छ। तिनै रवि लामिछाने चलचित्र विकास बोर्डकी पूर्व अध्यक्ष निकिता पौडेलसँग परम्परागत रूपमा जेठ 3 गते विवाह गर्ने भएका छन्। तसर्थ रवि लामिछानेलाई वैवाहिक जीवनको हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना। उनको वैवाहिक जीवन एकदमै सुखी रहोस् र उनको जीवनमा कुनै पनि समस्याहरू आइ नपरोस्, जुन समस्या उनले यसभन्दा अगाडि खेप्दै आइरहेका थिए। उनको वैवाहिक जीवन फलोस् फुलोस्, हाम्रो यही शुभकामना। दर्शकहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया हामीलाई कमेन्टमा लेख्न नभुल्नुहोला र हाम्रो भिडियोलाई सेयर गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।